नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। झाडा पखालाबाट प्रभावित दजाकोटको पशुपति निम्न माध्यमिक विद्यालय बिहिबारदेखि सञ्चालन। विद्यालयमा शोक सभा सम्पन्न। हावाहुरीको कारण बिजुलीको तार सर्ट हुँदा गुल्मीमा एक घर र दुई गोठ जलेर नष्ट, 5 लाख बराबरको क्षति। गुल्मीमा वडा अध्यक्षद्वारा आफ्नो तलबबाट सुत्केरीको पोषण भत्ता सुरु, 6वटा एम्बुलेन्स मार्फत निशुल्क सेवा सञ्चालन। र मेचीनगर गोल्ड कपमा सङ्कटालाई हराउँदै पुलिस फाइनलमा प्रवेश। अब पुरा समाचार। झाडापखालाको प्रकोपका कारण मृत्यु भएको विद्यार्थी 12 वर्षीय रेशम सिन्जालीको सम्झनामा मुसिकोट नगरपालिका 4 दजाकोटको पशुपति निम्न माध्यमिक विद्यालयमा शोक मनाएर विदा गरिएको छ।
मुसिकोट नगरपालिका कार्यपालिका सदस्य हरि सन्त्यालका अनुसार परिवारले गलत सूचना दिएका कारण बालकको मृत्यु भएको थियो। झाडा पखलाको प्रकोपका कारण बन्द भएको विद्यालय बिहिबार खुले तापनि पढाइ भने हुन सकेन। वैशाख 8 गतेबाट गाउँका सबै नागरिक बिरामी पर्न थालेपछि स्थानीय पशुपति निम्न माध्यमिक विद्यालय पनि बन्द गरिएको थियो। घरका अभिभावक र बालबालिका नै बिरामी पर्न थालेको र विद्यालयमा अझै धेरै सर्ने सम्भावना भएकोले बन्द गरिएको प्रधानाध्यापक जुद्धबहादुर सन्त्यालले बताउनुभयो। विद्यालयमा अहिले 115 जना विद्यार्थीले अध्ययन गर्दै आएका छन्। समस्या अझै नियन्त्रणमा नआएकोले विद्यालय सञ्चालन नहुँदा नयाँ शैक्षिक सत्रको पढाइ प्रभावित भएको प्रधानाध्यापक सन्त्यालले बताउनुभयो। झाडापखालाबाट प्रभावित दजाकोटको सिङ्गो बस्तीमा खानेपानीको ठूलो समस्या छ। एक सातादेखि गाउँमा प्रयोग गर्दै आएको पानीमा कोलिफर्म भएको पुष्टि भएपछि सबै पानी फालिएको छ। अहिले गाउँमा पानी छैन। गाउँ नजिकै अन्य कुनै खानेपानीको स्रोत नभएकाले टाढा रहेको तालखोला भन्ने ठाउँबाट नगरपालिकाले ट्याङ्करबाट खानेपानी वितरण गरेको छ, तर त्यो पर्याप्त नभएको स्थानीय युवा विमल सन्तेलले बताए।
बुधबार आएको हावाहुरीका कारण गुल्मीमा विभिन्न ठाउँहरूमा क्षति पुगेको छ।
गुल्मीको कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 मा रहेको जीवनोद्धार माध्यमिक विद्यालयको जस्तापाता पुरै उडाएको छ भने मंगलबारबाट सुरु भएको प्रथम कालीगण्डकी महोत्सवको स्टेज लगायत जस्तापाता र टेन्टहरू उडाएर च्यातिदिएको प्रहरी चौकी पूर्तिघाटका प्रहरी सहायक निरीक्षक खिमानन्द खन्यालले जानकारी दिनुभयो। खनालका अनुसार विद्यालयको जस्ता उडाइदिँदा करिब 2 लाख बराबर र महोत्सव करिब 3 लाख जतिको क्षति पुगेको बताउनु भएको छ। यसैगरी हावाहुरीका कारण कालीगण्डकी गाउँपालिका वडा नम्बर 6 खड्ककोटमा बिजुलीको तार सर्ट हुँदा स्थानीय होमबहादुर थापाको कच्ची घर र गोठ जलेर पुरै नष्ट भएको छ भने स्थानीय दिलबहादुर थापाको कच्ची गोठ जलेर पुरै नष्ट हुनुका साथै 3वटा भैँसी र एउटा बाख्रा जलेर नष्ट भएको भुर्तुङ प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक विष्णुबहादुर गाहाले जानकारी दिनुभयो। गाहाका अनुसार दिलबहादुर थापाको करिब 3 लाख रुपियाँ बराबरको क्षति भएको र होमबहादुर थापाको 2 लाख रुपियाँ बराबरको क्षति भएको जानकारी दिनुभएको छ। यस्तै कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 हर्मीचौकमा टेकन सिन्जालीको गोठ हावाहुरीकै कारण ढलेको प्रहरी चौकी पूर्तिघाटले जनाएको छ। जिल्लादेखि विकट रहेको र सञ्चारले काम नगरेका कारण जानकारी आउन ढिलाइ भएको हो। यी बाहेक जिल्लामा हावाहुरीका कारण कहीँ क्षति नभएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 6 भुवाचिदीका वडा अध्यक्ष खडकबहादुर खड्काले आफ्नो तलब भत्ताबाट सुत्केरी आमाहरूलाई पोषण खर्च उपलब्ध गराउन सुरु गर्नुभएको छ।
आफ्नो कार्यकालभर वडाभित्रका प्रति सुत्केरी महिला 1000 पोषण खर्च उपलब्ध गराउने वडा अध्यक्ष खड्काले बताउनुभयो। खर्च कुर्गा स्वास्थ्य चौकीबाट उपलब्ध गराइने, जसको लागि 10,000 रुपियाँ पेस्की सैरो प्राप्त भइसकेको मुसिकोट नगरपालिका स्वास्थ्य शाखा प्रमुख डीबीजीसीले बताउनु भएको छ। वडा अध्यक्ष खड्काले गरिबबाट पिल्सिएका परिवारमा राहत होस् भनेर सुत्केरी पोषण कार्यक्रम सुरु गरेको बताउनु भएको छ। खड्काले तलब भत्ता सामाजिक क्षेत्रमै खर्च गर्ने, चुनावी बाचा पूरा गर्ने र आवश्यकताका आधारमा थप कार्यक्रम पनि सञ्चालन गर्ने बताउनु भएको छ। खड्काको कामले घरमै सुत्केरी गराउने संख्यालाई जिरो बनाउन सहयोग पुग्ने मुसिकोट नगरपालिका स्वास्थ्य शाखा प्रमुख जीसीले बताउनु भएको छ। मुसिकोट नगरपालिकाले मातृ शिशु मृत्यु शून्य गराउन नगरपालिका भर गर्भवती र सुत्केरी महिलाको लागि 6वटा एम्बुलेन्स मार्फत निशुल्क सेवा सञ्चालन गरेको छ।
गलकोट रिघाका 350 जनालाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ।
गलकुट नगरपालिकाको सुरक्षा भत्ता प्रभु बैंक गलकुट शाखाले सामाजिक उत्तरदायित्व अन्तर्गत गलकुटको विकट ठाउँ रिगामा पुगेर वितरण गरेको हो। बैंकका प्रबन्धक हरिकृष्ण भण्डारीको नेतृत्वको टोलीले 37 जना दलित बालबालिका, 3 जना पूर्ण अपाङ्गता, 78 जना दलित ज्येष्ठ नागरिक, 115 जना अन्य ज्येष्ठ नागरिक, 14 जना आंशिक अपाङ्गता, 2 जना एकल महिला र 3 जना विधवा महिलालाई गरी 350 जनालाई 19,50,800 वितरण गरिएको सञ्चालक प्रमुख शिशिर बम मल्लले बताउनुभयो। रिगाबाट हटियासम्म भत्ता बुझ्न जाँदा फर्कँदा भाडा र खाजा खर्च गरी लाग्ने 5 लाख रुपियाँ बचत भएको बैंकका प्रबन्धक भण्डारीले बताउनुभयो। नगरपालिकाले दिएको जिम्मेवारीलाई सामाजिक कार्य अनुसार बैंकले गलकोटको रिगा र पाण्डवखानीमा पुगेर भत्ता दिने गरेको हो। शुक्रबार गलकोटको पाण्डवखानीमा भत्ता वितरण गरिने बैंकका सहायक सम्बन्ध प्रमुख प्रकाश सुवेदीले बताउनुभयो। नगरको भत्ता बैंकले गाउँघरमै पुगेर प्रदान गर्न थालेपछि स्थानीय हर्षित बनेका छन्।
सरकारले 15औं पञ्चवर्षीय योजनाको आधारपत्र स्वीकृत गरेको छ।
मन्त्री परिषदका निर्णय सार्वजनिकको नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले मन्त्रीपरिषद बैठकले 15औं पञ्चवर्षीय योजनाको आधारपत्र स्वीकृत गरेको जानकारी दिनुभयो। यो योजना 2076 र 77 देखि लागू हुनेछ। मन्त्रीपरिषद बैठकले सबै स्थानीय तहमा सफ्टवेयरका लागि बजेट विनियोजन गरिएको पनि बास्कोटाले बताउनुभयो। प्रदेश र सङ्घका लागि पनि सफ्टवेयर तयार भइरहेको र सबै तहमा एउटै मोडेलको बनाउने पनि उहाँले बताउनु भएको छ।
संसदीय समितिले निर्माणाधीन पेट्रोलियम पाइपलाइन विस्तार र भण्डारण केन्द्रहरूको स्थलगत अवलोकन गर्ने भएको छ।
संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहीबार सिंहदरबारमा बसेको बैठकले निर्माणाधीन पेट्रोलियम पाइपलाइन विस्तार र भण्डारण केन्द्रको कार्य प्रगति विवरण बुझ्न स्थलगत अवलोकनमा जाने निर्णय गरेको हो। नेपाल आयल निगमले रक्सौलदेखि अम्लेगञ्जसम्म पेट्रोलियम पाइपलाइन विस्तार तथा झापा, सर्लाही, चितवन र भैरुवामा भण्डारण केन्द्र स्थापनाको लागि काम सुरु गरेको छ। त्यसको यथार्थ विवरण जानकारी लिन समितिका सदस्यहरू आफै स्थलगत अवलोकनमा जाने निर्णय गरिएको समितिका सभापति विमल श्रीवास्तवले जानकारी दिनुभयो। समितिले सो स्थलगत अवलोकनको सम्पूर्ण व्यवस्था मिलाउन नेपाल आयल निगमलाई निर्देशन पनि दिएको छ। नेपाल आयल निगमले भण्डारण केन्द्र स्थापनाका लागि जग्गा खरिद गर्ने क्रममा ठूलो आर्थिक घोटाला गरेको दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दायर गरिएको छ भने पेट्रोलियम पदार्थ पाइपलाइन विस्तारको काममा ढिलाइ भइरहेको गुनासो आएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत नेपालगञ्ज उपमहानगरपालिकामा गत चैत मसान्तसम्म 6422 जनाले बेरोजगार फारम भरेका छन्।
चैत्र 1 गतेबाट लागू भएको कार्यक्रममा नेपालगञ्जको 23वटा वडा मध्ये सबैभन्दा बढी वडा नम्बर 19बाट करिब 1200ले फारम भरेको रोजगार संयोजक हरिबोल भट्टराईले जानकारी दिनुभयो। यो फारम 18 वर्षदेखि 59 वर्षसम्मका नागरिकले भर्न पाउने व्यवस्था छ। फारम भर्ने समय वैशाख महिनासम्म थपिएको पनि उहाँले बताउनुभयो।
अन्त्यमा एक खेल प्रसङ्ग। मेचीनगर गोल्ड कपमा सङ्कटालाई हराउँदै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ।
निर्धारित समयमै दुवै टिमबाट एक एक गोल भएको थियो। पुलिसका मानबहादुर तामाङले टिमलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 72औं मिनेटमा सङ्कटका गोलरक्षक राजाबाबु थापाबाट रिबाउन्ड भएको बललाई उनले जाली चुमाए। अन्तिम 5 मिनेटमा पुलिसले अग्रता जोगाउन नसक्दा जितका लागि ट्राइबेकरसम्म पुग्नु पर्यो। खेलको 88औं मिनेटमा सङ्कटका लागि फोपोना पोडेले हेडरबाट गोल गर्दै खेललाई बराबरीमा ल्याए। निर्धारित समयमा 1-1 को बराबरी भएपछि खेल ट्राइबेकरमा पुगेको थियो। ट्राइबेकरमा पुलिसले सङ्कटालाई 4-3 गोल अन्तरले हरायो। पुलिसको जितमा अतिरिक्त खेलाडीको रूपमा मैदान प्रवेश गरेका गोलरक्षक रोशन खड्का नायक बने। उनले सङ्कटाका दुई प्रहारलाई बचाएका थिए। ट्राइबेकरमा प्रहरीका तर्फबाट अजित भण्डारी, भरत सिंह शाह, तीर्थबहादुर राणा र हरि कठायतले गोल गरेका थिए। प्रहरीकै सुमन लामाको प्रहारलाई सङ्कटाका गोलरक्षक राजाबाबु थापाले बचाए। सङ्कटाका अमित तामाङ, टपी अनेश, दिपेश आले मगरले गोल गरे। रोमन लिम्बू र लक्ष्मण रुचालको प्रहारलाई गोलरक्षक खड्काले उत्कृष्ट बचाउ गरेपछि सङ्कटाको फाइनल पुग्ने सपना अधुरै रह्यो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। झाडा पखालाबाट प्रभावित धजाकोटको पशुपति निम्न माध्यमिक विद्यालय बिहिबारदेखि सञ्चालन। विद्यालयमा शोक सभा सम्पन्न। हावाहुरीको कारण बिजुलीको तार सर्ट हुँदा गुल्मीमा एक घर र दुई गोठ जलेर नष्ट, 5 लाख बराबरको क्षति। गुल्मीमा वडा अध्यक्षद्वारा आफ्नो तलबबाट सुत्केरीको पोषण भत्ता सुरु, 6वटा एम्बुलेन्स मार्फत निशुल्क सेवा सञ्चालन।
र मेचीनगर गोल्ड कपमा सङ्कटालाई हराउँदै पुलिस फाइनलमा प्रवेश। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ, तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।